भन्छ तर व्यवहारले गर्दैन। त्यसकारण मुखले मात्रै मातृभूमि, राष्ट्रवादी, राष्ट्रभक्ति देखाउने होइन कि व्यवहारले पनि राष्ट्रभक्ति देखाउने एउटा चेतना पसोस् भन्ने चाहन्छु। अब त्यो कसरी पस्छ? अब त्यो कसरी पसाउन चाहेको छु त भन्दाखेरि ठुलो योगदान दिनु पर्दैन। हरेक नागरिकले राष्ट्रलाई, आफ्नो मातृभूमिलाई माया गर्नेले मातृभूमिलाई राम्रो बनाउनुको लागि ठुलो योगदान दिनु पर्दैन, सानो योगदान दिए पनि पुग्छ भन्ने एउटा उदाहरण दिन चाहन्छु म। सानो यो
प्रमुख शासकहरूले केही गर्यो, तपाईँलाई धेरै मत। त्यसै गरी आज कार्यक्रममा उपस्थित हुनुभएका 1 नम्बर वार्डदेखि 7 नम्बर वार्डसम्मका आदरणीय वार्ड प्रमुखज्यूहरू सम्पूर्णलाई म एकमुष्ट आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध चाहन्छु। त्यस्तै गरी कार्यपालिकाका आदरणीय सदस्यज्यूहरूलाई म एकमुष्ट आसन ग्रहणको लागि। त्यस्तै गरी विभिन्न क्षेत्रबाट आज पाल्नु भएको छ, कन्याई नगरपालिकाबाट पनि आउनुभएको छ, हाम्रो साथीहरू आउनुभएको छ। त्यस्तै गरी म सम्पूर्ण कर्मचारी महोदयहरूलाई म एकमुष्ट आसनको लागि हार्दिक अनुरोध चाहन्छु। त्यस्तै गरी विभिन्न शिक्षा क्षेत्रबाट आउनुभएको आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। त्यस्तै गरी अन्य सबै क्षेत्रबाट आउनुभएको कर्मचारी साथीहरू साथै समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ। म समाजसेवी व्यक्तित्व सबै आदरणीय महानुभावहरूलाई एकमुष्ट आफ्नै स्थानमा आसनको लागि म हार्दिक अनुरोध चाहन्छु।
ल हामी चाहिँ नमस्कार नमस्कार नमस्कार। झापा गाउँपालिका कार्यालय आइसकेका छौँ। नमस्कार।
सहकारी कार्यालय त आज मिलाउनु पर्ने।
होइन, हामी त हजुरहरू आउनुहुन्छ नि।
अब त्यो कसरी पसाउन चाहेको छु त भन्दाखेरि ठुलो योगदान दिनु पर्दैन। हरेक नागरिकले राष्ट्रलाई, आफ्नो मातृभूमिलाई माया गर्नेले मातृभूमिलाई राम्रो बनाउनुको लागि ठुलो योगदान दिनु पर्दैन, सानो योगदान दिए पनि पुग्छ भन्ने एउटा उदाहरण दिन चाहन्छु म। सानो यो के अरे योगदान, जस्तो यो किताब भनौँ न, अहिले यो एउटा किताब एउटा सानो उदाहरण, यो किताब एउटा माध्यम भयो, 750 रुपियाँ छ। 750 रुपियाँ अहिले धेरैले किन्नु सक्छ, किन्न नसक्नेहरू पनि छन्, तर धेरैले 750 रुपियाँ खर्च गर्न सक्छ। किनभने बोझ भतेर यताउता के के गर्ने भन्यो भनेदेखि थुप्रै हजारौँ पनि खर्च गर्न सक्छ। तर 750 रुपियाँले योगदान दिएर के हुन्छ? धेरैको मनमा के पर्छ भने 750 रुपियाँले योगदान दिएर के हुन्छ र मातृभूमि? धेरै दिन सके पो, धेरै दिन सक्दैन, 750 रुपियाँले के हुन्छ भन्ने छ क्या सबै। 200-400 रुपियाँ दिएर के हुन्छ? त्यस्तो भन्नेहरूलाई, त्यस्तो सोचाइ भएकोहरूलाई म एउटा के भन्न चाहन्छु, उदाहरण देखाउन चाहन्छु भने 750 रुपियाँले पनि हुन्छ भन्ने उदाहरण देखाउन खोजेको। 750 रुपियाँ अहिले यो किताब बेच्दै आउँदाखेरि आज 465 दिनमा, 465 दिन भयो यहाँ किताब बेच्दै आएको। यो नेपालभरिमा 2,15,000 भन्दा बढी किताब बेचियो र त्यो 2,15,000, 2 लाखभन्दा बढी किताब बेचेर 11-12 करोड रुपियाँ जति खर्च घटाएर त्यो बच्यो। अनि त्यो बचेको पैसाले अहिले त्यो कारखाना चलिरहेको छ, मर्मत भयो, पुरानो ध्वस्त भएको कारखाना चाहिँ मर्मत भयो।
मर्मत भएर चाहिँ अहिले त्यहाँ जे कोसिस भइरहेको छ, औजारहरू बन्दैछन्। अब आउँछ औजारहरू, धेरै ठुलो ठुलो औजारहरू नआए पनि साना साना औजारहरू, साना किसानलाई चाहिने औजारहरू आउँछन् र एउटा कारखाना चल्छ। ध्वस्त भएको चाहिँ चिजको पुनर्निर्माण हुन्छ। र त्यो केले भयो? एउटा किताब, तपाईँले एक एकवटा किताब किनिदिँदाखेरि भयो। सबैले पनि किनेको छैन, अहिले जम्मा 2 लाखजनाले किनेको छ होइन? तपाईँले भनेको 2 लाख, मैले भनेको 1% जनताले किन्छ होला भनेर चाहिँ अनुमान गरेको, 1% जनताले त किन्ने भयो। किनभने अहिलेसम्म 2 लाख भएपछि अझै पनि धेरै जिल्लाहरू घुम्नु छ, 3 लाख त पक्कै पुगिहाल्छ। भनेपछि 1% जनताले पनि राष्ट्रलाई माया गरेर योगदान दिने हो भने, एउटा किताब किनेर योगदान दिने हो भने त्यो कारखाना चल्छ, धेरै औजारहरू उत्पादन हुन्छन् र एउटा उदाहरण चाहिँ बन्छ। उदाहरण के भन्छ भने भोलि पर्सि आजभन्दा अब 4-5 वर्षपछि त्यो कारखाना राम्रोसँग चल्दै गयो भने ए मैले 750 रुपियाँ योगदान दिँदाखेरि पनि दिएको थिएँ, त्यो 750 रुपियाँको योगदानले त्यो कारखाना चल्यो भन्ने चाहिँ एउटा उदाहरण बन्छ। एउटा उदाहरण बन्यो भने बल्ल चेत पस्छ। उदाहरण बनेन भने चेतना आउँदैन नागरिकहरूमा। तर अहिले चाहिँ के भइरहेछ भने भाषण गरेर चेतना पठाउन खोजिरहेछ राष्ट्र है, राष्ट्रभक्तिको चेतना के गरेर घुसाउन खोजिरहेका छन् नेताहरूले भने भाषण गरेर राष्ट्रभक्तिको चेतना घुसाउन खोजिरहेका छन्। त्यो घुस्छ, त्यो थोरै छोटो समयको लागि, त्यसको चाहिँ केही अर्थ हुँदैन। त्यसैले तेस्रो उद्देश्य भनेको आम नेपाली नागरिकहरूलाई सानोभन्दा सानो आफूको लागि चेतना पसोस् भन्ने चाहन्छु र यसरी सबैमा चेतना पस्यो भने देश चाहिँ राम्रो हुन्छ, राम्रो हुँदै जान्छ। यही हो यसको उद्देश्य, तिनवटा उद्देश्य। र अब पालिकाहरूमा पनि बसियो, यत्रो 465 दिनसम्म यो किताब बेच्दै आउँदाखेरि बसियो, 150 भन्दा बढी पालिकाहरूमा यो हामी बस्यौँ। अब जहाँ चाहिँ पालिकाहरूको चाहिँ अलिकति इन्ट्रेस्ट छ र पालिकाहरूलाई मैले चारवटा किसिमको, जहाँ पनि जुनसुकै पनि पालिकालाई चारवटा किसिमको चाहिँ अनुरोध गर्छु। पहिलो अनुरोध के अनुरोध गर्छु भने यो अभियानको महत्त्व बुझिदिनुहोस् भनेर अनुरोध गर्छु। किन अभियान बुझ्नु पर्यो पालिकाले? पालिकालाई के अभियान बुझेर के फाइदा छ भन्ने कुरा आउँछ नबुझेकोहरूले। तर यो अभियानको फाइदा पालिकालाई हो, यो अभियानको फाइदा अरू कसैलाई छैन। सबैभन्दा बढी फाइदा यो अभियानले, सबैभन्दा बढी फाइदा हुने चाहिँ पालिकालाई हो। पालिकालाई कसरी फाइदा हुन्छ भनेर मनमा चाहिँ अलिकति कुरा नबुझेर पालिकालाई कसरी फाइदा हुन्छ यो किताब बेचेर भन्ने कुरा नबुझेर मनमा खुल्दुली होला, त्यो पनि म भन्न चाहन्छु। यो किताब बेचेर चलाउने भनेको कारखाना चलाउने, औजार बनाउने कारखाना। औजार कसको लागि बनाउने हो? किसानहरूको लागि बनाउने। हामीले टार्गेट गरेको सानो किसानहरू हो र सानो किसानहरू भनेको त्यो थोरै आफ्नो खेतीपाती गरेर परिवार पाल्ने, जीविका चलाउने। यतातिर जति पनि किसानहरू छन् त्यस्तै सानो किसानहरू, कोही कोही होला अलि धेरै जग्गा भएर अलिकति पैसा कमाउने किसान होला, कोही कोही होला, तर अधिकांशले त परिवार पाल्ने हो, छोराछोरी पढाउने। र यो किसानहरू भनेको को हो भन्दाखेरि फेरि त्यो किसान चाहिँ फेरि बहुसङ्ख्यक, कुनै पनि पालिकामा सबैभन्दा धेरै जनसङ्ख्या किसानहरूको हुन्छ। 80% भन्दा बढी किसानहरूको जनसङ्ख्या छ। हेर्दाखेरि मैले अहिले हेर्दै जाउँदाखेरि यत्रो जिल्लाहरू घुमियो, सबैमा चाहिँ किसानै किसान छ। त्यो हाइवेको वरिपरि मेन रोडको छेउमा भएकोहरू अलिअलि बजारमा चाहिँ मान्छे छन्, नत्र अरू त जम्मै गाउँमा हाइवे बाटोबाट भित्र छिरेपछि त जम्मै ती किसान त हो। त्यसैले अधिकांश किसानहरू आफ्नो छन्। यो झापा गाउँपालिका त झन् किसानै किसान छ, यहाँ त 90% छ होला। भनेपछि किसान भनेको पालिकाको जनता हो, पालिकाको रैती हो भनौँ न। पहिलाको भाषामा भन्ने हो भने आफ्नो रैती, पालिकाको जनता, भोट दिने जनता फेरि है। अनि आफ्नो पालिकाको जनताको लागि, बहुसङ्ख्यक जनताको फाइदाको लागि यो किताब बेचेर औजार बनाउन खोजिरहेको छ। यो औजार बनाएर काठमाडौँमा बस्ने मान्छेलाई त फाइदा छैन। यो औजार बनाएर काठमाडौँमा विराटनगरमा बस्ने मान्छेहरूलाई फाइदा हुने भए यो पालिकालाई के फाइदा भन्ने हुन्। यो औजार बनाएर त आफ्नो तपाईँहरूको पालिकाभित्रको जनतालाई फाइदा छ, त्यसैको लागि त मरिमेटेको छ त। सरकारले पैसा नदिँदाखेरि पनि कसरी हुन्छ, किताब बेचेर भए पनि, दुई चार पैसा जम्मा गरेर भए पनि मरिमेटेको कसको लागि छ भन्दाखेरि तपाईँहरूको पालिकाको लागि, पालिकाको फाइदाको लागि मरिमेटेको छ। त्यसैले स्थानीय सरकारले के बुझिदिनु पर्यो भने यो अभियान पालिकाको फाइदाको लागि हो भनेर बुझिदिनु मात्रै पर्यो। त्यति बुझिदिएपछि पुग्यो। अरू कुराहरू त भविष्यमा गर्दै जाउँला। बुझ्यो भने, कुरा बुझ्यो भने अरू कुराहरू भविष्यमा हुँदै जान्छ, त्यो गर्दै गरौँ। यो कुरा सङ्घीय सरकारले बुझ्दैन, हेर्नुहोस्, सङ्घीय सरकारले बुझ्दैन। अनि यो कुरा चाहिँ प्रदेश सरकारले पनि नबुझ्ला, तर स्थानीय सरकारले त बुझ्नु पर्यो नि, किनभने त्यो कृषकहरूसँग त प्रत्यक्ष सम्पर्कमा आउने भनेको त स्थानीय सरकार हो। त्यसैले पहिलो कुरा, पहिलो अनुरोध यसको, यो अभियानको कसको फाइदाको लागि रहेछ भनेर पालिकाले बुझिदिनुहोस्, पालिकाको जनप्रतिनिधिहरूले बुझिदिनुहोस्। जनप्रतिनिधिहरूले बुझेर अरू किसानहरूलाई पनि भन्नुहोस्। किसानहरूले त बुझिसकेका छ, सिरफ नबुझ्नुपर्ने बाँकी के छ भने जनप्रतिनिधिहरूले बुझ्नु बाँकी छ। पहिलो अनुरोध। दोस्रो अनुरोध के हो भन्दाखेरि अब यो कारखाना चल्दैछ, चल्न सुरु भयो, मर्मत गर्नलाई लाग्यो, यसलाई कस्तो औजार बनाउने भनेर अहिले